नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मंगल जोशीको न्यानो अभिवादन। र यहाँहरू सबैलाई सधैँ चाहिँ वास्तु विज्ञानमा स्वागत छ। दर्शकवृन्द, आज पनि म तपाईँहरूको प्रश्नको उत्तर दिनेतिरै म गइराखेको छु। आज मलाई प्रश्न आएको छ, यो दिना शाक्यजी र विष्णु गौतमजीको झनै झनै एउटै किसिमको चाहिँ प्रश्नहरू छ यहाँ। घरको साउथ इस्टमा टोयलेट बनाउनु हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न, र अर्को एउटा क्वेसन के छ भनेदेखि टोयलेट कुन ठाउँमा राख्न उचित होला भनेर प्रश्न सोध्नु भएको छ। दक्षिण पूर्वको कुना यानि कि साउथ इस्टको कर्नरमा सबभन्दा चाहिँ नि सूर्योदयदेखि सूर्यास्तसम्म घाम लाग्ने भएको हुनाले सबभन्दा हटेस्ट प्लेस भनेर मान्दछौँ। त्यसै कारणले गर्दाखेरि नै त्यो आग्नेय कोण भनेको हो। त्यसकारण त्यो ठाउँमा हामीले किचनहरू बनाउनु पर्ने, तातो चिजहरू बनाउनु पर्ने, आगो बाल्नु पर्ने चिजहरू त्यहाँ राख्यो भनेदेखि सबभन्दा राम्रो हुन्छ है। अब त्यही ठाउँमा हामीले टोयलेट बनाइदियो भनेदेखि के हुने भयो त भनेर भन्दाखेरि टोयलेटमा त पानीसँग धेरै सम्बन्धित हुन्छ। पानीले के गर्छ भने आगोलाई निभाउँछ, जसले गर्दाखेरि विशेष गरिकन हाउसवाइफलाई अथवा जो किचनमा काम गर्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि जहिले पनि पीडाहरू हुन्छ। कुनै न कुनै चाहिँ नि वेबाट त्यो रिस उठ्ने अथवा खाना पकाउँदाखेरि चाहिँ नि माइन्ड कन्सन्ट्रेट नहुने, अरू अरू ठाउँमा चाहिँ नि माइन्ड डाइभर्ट हुने, जसले गर्दाखेरि खाना जुन पाक्ने हो त्यो त्यति राम्रो चाहिँ नि पाक्दैन। अनि अर्को कुरा आएर चाहिँ के त भनेर भन्दाखेरि तपाईँको जोस जाँगर पनि कम हुन्छ है। त्यसैले सकेसम्म चाहिँ नि साउथ इस्टमा टोयलेट नराखेको राम्रो हुन्छ। र अब टोयलेट कहाँ राख्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हामीले पहिलेको एपिसोडहरूमा पनि मैले चाहिँ भनिसकेको छु। टोयलेटको लागि सबभन्दा राम्रो स्थान भनेको कहाँ भन्दाखेरि वायव्य कोण यानि कि नर्थ वेस्टको कुनामा, त्यो कुनामा सबभन्दा बेस्ट टोयलेटको लागि ठाउँ हो। यदि तपाईँको नर्थ वेस्टमा तपाईँको ठाउँ पाएन भनेदेखि तपाईँको वेस्टमा पनि बनाउन चाहिँ सकिन्छ टोयलेटको लागि। त्यसको साथसाथै हामीले दक्षिणतिर पनि बनाउन सकिन्छ। खालि दक्षिण पूर्वतिर कुना कुनामा, यानि कि तपाईँको नर्थ इस्टमा बनाउनु भएन, साउथ इस्टमा बनाउनु भएन, साउथ वेस्टमा बनाउनु भएन, यो तिनवटा ठाउँमा त कुनै पनि हालतमा बनाउनै भएन। त्यसपछि आएर इस्टमा पनि बनाउनु भएन। त्यसको अलावा चाहिँ नि नर्थ वेस्ट, वेस्ट, साउथ यतातिर चाहिँ टोयलेट भयो भनेदेखि सबभन्दा राम्रो हुन्छ। र अनि दोस्रो कुरो, अब टोयलेटको कुरै आएपछि अब मैले के भन्नुपर्छ त भन्दाखेरि हामीले टोयलेटको ठाउँ मात्रै भएर पनि हुँदैन, हामी कता फर्केर हामी चाहिँ नि अब टोयलेट बस्ने भन्ने कुरा पनि हुन्छ है। त्यसैले सकेसम्म हामीले टोयलेटमा बस्दाखेरि पनि उत्तर फेसिङ गरेर हामीले यदि त्यहाँ चाहिँ अब प्यानमा चाहिँ नि बस्न पायो भनेदेखि अझै चाहिँ नि राम्रो हुन्छ। किन त भनेर भन्दाखेरि हामीलाई त उत्तरबाट ऊर्जाहरू आइराखेको छ। उत्तरबाट के ऊर्जा आइराखेको छ त भनेर भन्दाखेरि जियो म्याग्नेटिक इनर्जी, यानि कि हाम्रो मन मस्तिष्कलाई चैतन्य बनाउने चाहिँ नि ऊर्जा आउने भएको हुनाले उत्तरबाट आउँछ। अनि हामीले चाहिँ अब टोयलेटमा बस्दाखेरि हामी उत्तर फर्केर बस्यो भनेदेखि हाम्रो नेगेटिभ पार्टहरू सबै दक्षिणमा जान्छ। भनेको मतलब उत्तरबाट आउने हामीले ऊर्जा चाहिँ नि पाइरहेको हुन्छ र खराब कुराहरू हामी चाहिँ नि साउथतिर हामीले फालिराखेको हुनाले नर्थ सबभन्दा राम्रो हुन्छ। त्यसपछि आएर अर्को कुन कसै कता फर्केर चाहिँ नि अब टोयलेटमा बस्दाखेरि बेटर हुन्छ भने अर्को सेकेन्ड अप्सन भनेको इस्ट फेसिङ पनि हुन्छ। हामीले पूर्व फर्केर यदि हामीले टोयलेटमा बस्यौँ भनेदेखि हामीले पूर्वबाट आउने जुन ऊर्जा हो त्यसले हामीले नेगेटिभ चाहिँ नि दिँदैन। हाम्रो नेगेटिभ त हाम्रो वेस्टतिर जाने भएको हुनाले त्यसको जुन सकारात्मक ऊर्जा हो त्यो हामीलाई चाहिँ नि इफेक्ट चाहिँ नि पर्दैन। यसमा सबभन्दा खराब चाहिँ नि फेसिङ कता त भनेर भन्दाखेरि सबभन्दा वर्स भनेको हामी पश्चिम फर्केर हामी चाहिँ नि प्यानमा अथवा कमोडमा बस्नु हुँदैन। किनभनेदेखि पूर्वबाट हामीलाई ऊर्जा आइराखेको हुन्छ, त्यसको साथसाथै त्यसको नेगेटिभ पनि हामीले चाहिँ जुन अब कमोडमा बस्दाखेरिको जुन नेगेटिभ हो त्यो पनि हाम्रो बडीमा चाहिँ नि लागेर जाने भएको हुनाले यो अवस्था चाहिँ नि सबभन्दा खराब हो। त्यसपछि आएर मिल्छ भनेदेखि अब दक्षिण पनि नफर्कने, सबभन्दा राम्रो भनेको उत्तर फेसिङ गरेर अथवा चाहिँ तपाईँको इस्ट फेसिङ गरेर बस्यो भनेदेखि सबभन्दा राम्रो हुन्छ। मिना राईजीकै हो यो प्रश्न छ, सर किचन रङ साइडमा छ, केही उपाय हुन्छ कि भन्ने चाहिँ प्रश्न गर्नुभएको छ। र उहाँले यो भन्नुभएको छैन कि कुन साइडमा हो भन्ने कुरा चाहिँ भन्नुभएको छैन। एनिवे, यदि तपाईँको यो चाहिँ किचन रङ साइडमा छ भनेदेखि त्यसलाई हामीले धेरै हिसाबले त्यसलाई करेक्सन गर्न चाहिँ नि मिल्छ है। अब त्यसमा सबभन्दा पहिला कता फेसिङ गरेर हामीले कुकिङ गरेको भन्ने एउटा इम्पोर्टेन्ट छ है। यदि तपाईँले पूर्व फर्केर चाहिँ कुकिङ गर्नुभएको छ अथवा पश्चिम फर्केर कुकिङ गरेर राख्नु भएको छ भनेदेखि फेसिङको लागि प्रब्लम चाहिँ नि भएन। यदि तपाईँले अब के अरे उत्तर अथवा दक्षिण फर्केर तपाईँले कुकिङ गरिराख्नु भएको छ भने त्यो चाहिँ नि एकदमै हार्मफुल चाहिँ नि हुन्छ है। नम्बर 1 त दक्षिण फर्केर पकाउने भनेको के त भनेर भन्दाखेरि यदि हाम्रो घरमा कोही मान्छे मर्यो भनेदेखि त्यसको चाहिँ नि काजक्रिया गर्ने बेलामा चाहिँ नि दक्षिणमा फर्केर पकाएको खाना मात्रै पितृले खान्छ, अरू फेसिङ गरेर पकाएको खाना चाहिँ नि मिठो लाग्दैन। त्यसकारण यदि कसैले पनि दक्षिण फर्केर हामीले खाना पकाएर राखेको छ भने त्यो खाना प्रायः जसो गरेर पितृले खान्छ, त्यो हामीलाई चाहिँ नि पाउँदैन। त्यस कारणले गर्दाखेरि सबभन्दा वर्स भनेको साउथ फेसिङ गरेर पकाउने। अनि अर्को नर्थ फेसिङ गरेर पकायो भने के हुन्छ भनेदेखि हामीलाई उत्तरबाट आउने जुन जियोम्याग्नेटिक इनर्जी यानि कि भूचुम्बकीय ऊर्जा जुन छ त्यो चाहिँ नि उत्तरबाट हामीलाई दक्षिणमा आउने। अब हामीले उत्तर फर्केरै पकाइदियो भनेदेखि हाम्रो आफ्नै अगाडि आएको चाहिँ नि ऊर्जा जुन हो त्यसलाई हामीले फायरिङ गरिदिएर त्यो इनर्जी फेरि हामी किल गर्छौँ। त्यसरी किल गरेर हामीले खाना पकाउँदाखेरि खाना पकाउने मान्छे जहिले पनि इरिटेट हुन्छ है। त्यसैले सकेसम्म हामीले कुकिङ गर्ने बेलामा चाहिँ नि सकेसम्म पूर्व फेसिङ गरेर कुकिङ गर्ने र अर्को आएर चाहिँ हामीले पश्चिम फर्केर कुकिङ गर्नुभयो भनेदेखि बेस्ट हुन्छ। अब यदि तपाईँको किचन नर्थ इस्टमा छ भनेदेखि त त्यो त सबभन्दा वर्सै भयो। किन भन्दाखेरि नर्थ इस्टबाट चाहिँ नि जुन जियोम्याग्नेटिक इनर्जी र लाइफ फोर्स इनर्जी यानि कि प्राणिक वायु र भूचुम्बकीय ऊर्जा यो दुईटा पूर्व र उत्तरबाट आउँदाखेरि उत्तर पूर्वको कुनामा के हुन्छ भनेदेखि त्यो दुईटा ऊर्जाहरू चाहिँ मिट हुन्छ। त्यो मिट भएर उसले एउटा रिजल्ट्यान्ट चाहिँ फोर्स निकाल्छ, यानि कि रिजल्ट्यान्ट चाहिँ यो इनर्जी निकाल्छ, जसलाई हामी बायो इलेक्ट्रोम्याग्नेट भनेर भन्दछौँ। हो, त्यो ऊर्जा चाहिँ नि नर्थ इस्टमा हामीले किचन बनाइदियो भनेदेखि त्यो ऊर्जा चाहिँ नि किल हुन्छ। त्यसले गर्दाखेरि तपाईँको अपर्च्युनिटीहरू मिस हुने र घरमा इरिटेट हुने, त्यो भान्सामा जाँदाखेरि जहिले पनि कचकच हुने, यो चाहिँ सासू र बुहारीको चाहिँ नि बढी कचकच हुने त्यस्तो चाहिँ नि हुन्छ। त्यसैले किचनको लागि सबभन्दा राम्रो ठाउँ भनेको हाम्रो चाहिँ नि यो दक्षिण पूर्वमै राम्रो चाहिँ नि छ। अनि त्यसपछि आएर अर्को एउटा क्वेसन छ, उहाँकै हो। I am very serious about my son's behaviour and his better education, any option sir भनेर भन्नुभएको छ। अब कुनै पनि बच्चाहरूको यो चाहिँ नि उनीहरूको बिहेभियरहरू अलि चाहिँ नि ठिक नहुने अथवा पढाइमा चाहिँ नि अलि ध्यान नदिने कुन अवस्थामा हुन्छ भनेदेखि यदि कोही पनि बच्चाले साउथ फेसिङ गरेर पढिराखेको छ अथवा टेबलमा बस्दाखेरि दक्षिण फर्केर पढिराखेको छ भने उसको माइन्ड कन्सन्ट्रेटै हुँदैन। किनभनेदेखि साउथ भनेको अलिकति तपाईँको इन्जोय गर्ने टाइपको ठाउँ भएको हुनाले त्यो ठाउँमा बस्न साथै अब किताब चाहिँ हेरिरहेको जस्तो चाहिँ हुन्छ, तर उसको दिमाग चाहिँ बाहिर बाहिर गइराखेको हुन्छ, जसले गर्दाखेरि माइन्ड कन्सन्ट्रेट चाहिँ नि हुँदैन। अनि अर्को कुरा आएर यो बिहेभियरहरू खराब हुने त कुन अवस्थामा त भनेर भन्दाखेरि साउथ वेस्टतिर अथवा साउथतिर बच्चाहरू चाहिँ बसिराखेको छ भने उनीहरूको बिहेभियरमा पनि अलिकति चाहिँ चेन्जेस चाहिँ आउँछ। भनेको मतलब त्यो आफ्नै उसमा जिद्दी हुने, उसले जे भन्यो त्यही चाहिने खालको त्यस्तो किसिमको चाहिँ नि प्रब्लमहरू आउने गर्छ है। त्यसैले सकेसम्म बच्चाहरूलाई चाहिँ साउथ वेस्ट र साउथमा चाहिँ नि पनि बसालेर चाहिँ यो स्टडी रुम चाहिँ नबनाउने र अर्को कुरा आएर फेसिङ चाहिँ नि साउथ र वेस्ट फेसिङ गरेर चाहिँ नि उसले फेसिङ हुने गरिकन हामीले चाहिँ टेबल नराखिकन सकेसम्म पूर्व अथवा उत्तर फेसिङ गरेर टेबल राख्नुभयो भनेदेखि राम्रो हुन्छ। अर्को एउटा प्रश्न छ कल्पना ढुङ्गानाजी, my well is in south of the house, what can have to do? यानि कि उहाँको प्रश्न के रहेछ भनेदेखि मेरो इनार चाहिँ नि दक्षिणमा छ, अब त्यसलाई चाहिँ सुधार गर्नलाई चाहिँ के गर्न सकिन्छ भनेर भन्नुभएको छ है। अब इनारको लागि कुरा गर्नु पर्यो भनेदेखि अथवा पानीको लागि कुरा गर्नु पर्यो भनेदेखि सबभन्दा राम्रो भनेको ईशान कोणमा यानि कि उत्तर पूर्वको कुनामा चाहिँ नि इनारको लागि अथवा वाटर ट्याङ्कको लागि सबभन्दा राम्रो हुन्छ। त्यस्तै गरिकन पूर्वमा पनि हामीले चाहिँ नि इनारहरू राख्न सकिन्छ।
उत्तरमा पनि राख्न सकिन्छ, पूर्वमा पनि राख्न सकिन्छ। यो चारवटा ठाउँमा चाहिँ नि राम्रो छ। तर साउथमा चाहिँ नि तपाईँको यो इनार छ भने विशेष गरिकन आइमाईलाई यानि कि हाउसवाइफलाई चाहिँ एकदमै टर्चर हुने, एकदम बिरामी हुने र कहिलेकाहीँ त अनटाइमली चाहिँ नि डेथसम्म हुन सक्ने त्यस्तो किसिमको चाहिँ नि दुर्घटनाहरू पनि हुन चाहिँ नि सक्छ। अब यसलाई तुरुन्तै अब त्यसलाई चेन्ज गर्न सक्नु भएन भने यसलाई चाहिँ हामी केही उपचार गर्न चाहिँ नि सकिन्छ। अब सबभन्दा पहिलो उपचार के त भनेर भन्दाखेरि त्यो इनारको माथि चाहिँ नि एउटा पिरामिड बनाइदिने। पिरामिड चाहिँ नि काठ पनि बनाउन सकिन्छ अथवा अरू कुनै मेटलबाट पनि बनाउन चाहिँ सकिन्छ, तर बेस्ट भनेको तपाईँको काठको चाहिँ नि हुन्छ। पिरामिड भनेको चार पाटा चाहिँ नि भएको होइन, जसरी हामी कुनै पनि मन्दिरमा जाँदाखेरि मन्दिरमा चाहिँ नि चारवटा पाटाहरू हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिणमा हो। त्यसरी चाहिँ तपाईँको पुरा 51 डिग्री को त्यसको चाहिँ बेसको एङ्गल हुने गरिकन यदि त्यसको माथि राखिदिनु भयो भने त्यसले पनि त्यसको दोष धेरै नै मेटिन्छ। र त्यसमा पनि अझ त्यो पिरामिडमा चाहिँ रातो कलरको यानि कि रेड कलर चाहिँ नि गरिदिनु भयो भने अझै राम्रो हुन्छ। यो number 1, the best of the best भनेको यो। अनि अर्को दोस्रो कुरो भनेको के भनेर भन्दाखेरि त्यो इनारलाई चारैतिरबाट चाहिँ नि तपाईँको 12 गेजको तामाको तार, 12 गेजको तामाको तारले पुरा घेरिदिने र त्यसपछि आएर क्रिस्टल टर्मिनेटर भन्ने हुन्छ, त्यस्तो प्रोसेसिङ र प्रोग्रामिङ गरेको त्यस्तो क्रिस्टल टर्मिनेटर त्यो तामाको तारको बाहिर करिब तामाको तारबाट करिब 1 इन्च जति चाहिँ नि पर पोइन्ट चाहिँ नि अपोजिट डिरेक्सन यानि कि इनारतिर नफर्काउने, इनारको विपरीत दिशातिर चाहिँ नि फर्काउने गरिकन 8वटा दिशामा यानि कि north east, east, south east, south, south west, west, north west, north, यसरी 8वटा डिरेक्सनमा त्यो पोइन्टहरू फर्कने गरिकन क्रिस्टलको टर्मिनेटर प्रोसेसिङ प्रोग्रामिङ गरेको राखिदिनु भयो भने त्यसले पनि त्यहाँभित्र जान लागेको जुन त्यो जग्गाको घरको जुन ऊर्जाहरू त्यो इनारभित्र जान चाहिँ नि पाउँदैन र जुन आएको ऊर्जा हो कपर वायरले चाहिँ त्यसलाई चाहिँ ब्लक गरिदिन्छ र क्रिस्टलले फेरि तानेर 8वटा दिशामा चाहिँ नि फ्याँकिदिन्छ है। त्यसैले गर्दाखेरि यदि कसैको पनि घरमा इनार मात्रै होइन तपाईँको वाटर ट्याङ्क पनि छ भनेदेखि यसरी चारैतिर तामाको तारले घेरेर 8वटा डिरेक्सनमा क्रिस्टल टर्मिनेटर पोइन्ट चाहिँ नि आउटसाइड the water tank अथवा चाहिँ नि इनार त्यसरी राख्नुभयो भनेदेखि धेरै नै बेस हुन्छ। र अर्को एउटा अप्सन पनि छ। अब त्यो अप्सन चाहिँ नि अब तपाईँलाई अलिकति गाह्रो हुन्छ, फेरि अर्को एउटा इनार खन्नुपर्ने हुन्छ अथवा बोरिङ गर्नुपर्ने हुन्छ, त्योभन्दा त अर्कै साइडमा चाहिँ नि सारिदिएकै बेस होला। अब अर्को अल्टरनेट भनेको त्यसको सट्टामा नर्थमा पनि पानी नआए पनि त्यहाँ पनि एउटा चाहिँ नि अलिक खाल्डो चाहिँ नि खनिदिने, एज मच एज पोसिबल कति डेप्थमा जानु सक्यो मिल्छ भनेदेखि दक्षिणतिरको इनार चाहिँ नि अब जति डेप्थमा छ त्योभन्दा अझ गहिरो हुने गरिकन त्यहाँ पानी नआए पनि एउटा इनार खनिदिनु भयो भनेदेखि राम्रो हुन्छ। अब अर्को एउटा प्रश्न छ Rajendra Adhikari, can we build puja room above the underground water tank in north east or in north side of the building भनेर चाहिँ सोध्नु भएको छ। यानि कि पूजा कोठा चाहिँ नि तपाईँको नर्थ इस्ट अथवा नर्थमा अथवा जहाँ जहाँ राम्रो भनेको ठाउँ छ त्यही ठाउँमा चाहिँ नि तल चाहिँ नि अन्डरग्राउन्ड वाटर ट्याङ्क छ, त्यसको माथि पूजा कोठा चाहिँ नि बनाउनु हुन्छ कि हुँदैन भन्ने चाहिँ प्रश्न चाहिँ सोध्नु भएको छ। अब पूजा कोठाको हिसाबले त नर्थ इस्टमा ईशान कोणमा धेरै राम्रो छ, पूर्वतिर पनि राम्रै छ, उत्तरतिर पनि राम्रै छ। तर यदि पानी ट्याङ्कीको माथि यदि हामीले चाहिँ पूजा कोठा चाहिँ राखिदिएको छ र त्यो ठाउँमै बसेर अब हामीले पूजा गर्नुपर्ने भयो भनेदेखि यो माइन्ड कन्सन्ट्रेट चाहिँ नि हुँदैन। तल वाटर ट्याङ्क जुन छ त्यो वाटर ट्याङ्कले माथि बस्ने जो पनि छ अथवा त्यो फ्लोरको इनर्जी सबै त्यो तलबाट पानीबाट चाहिँ तानिराखेको हुन्छ, जसले गर्दाखेरि तपाईँ पूजा गर्ने बेलामा एकदम फुर्ती साथ चाहिँ नि माइन्डलाई चाहिँ एकदम कन्सन्ट्रेट गरेर तपाईँले पूजा चाहिँ नि गर्नु चाहिँ सक्नुहुन्छ, तपाईँको मन चाहिँ नि भट्किन्छ है। त्यसैले अन्डरग्राउन्ड वाटर ट्याङ्कको माथि चाहिँ नि पूजा कोठा चाहिँ नि नबनाएकै राम्रो हुन्छ। अनि अर्को एउटा पूजा कोठाकै कुरा गर्दाखेरि यो दुईवटा ठाउँमा चाहिँ नि खास राम्रो हुँदैन, पानी ट्याङ्कीको माथि र अर्को आएर चाहिँ नि भर्याङको माथि। प्रायः जसो मान्छेले आजभोलि भर्याङमा ठाउँ चाहिँ नि अब खाली हुन्छ, त्यो एन्ड अफ the चाहिँ नि यो भर्याङमा।
त्यहाँ र त्यो अन्डरग्राउन्ड वाटर ट्याङ्कको माथि बसेर पूजा गर्नुभयो भने माइन्ड कहिले पनि कन्सन्ट्रेट चाहिँ नि हुँदैन है। त्यसकारण यो पानी ट्याङ्कीमा भन्दा त तपाईँको यो भर्याङको माथि चाहिँ नि पूजा गरेको दोष कम हुन्छ, तर यसमा त दोषै पनि लाग्छ। तपाईँलाई यो पूजा गर्दाखेरि तपाईँको आफ्नो इनर्जी नै तपाईँले चाहिँ नि लस गर्नुपर्ने चाहिँ नि हुन्छ। अब अर्को एउटा प्रश्न छ, नाउँ त लेख्नु भएको छैन। मेन गेट 11 फिटको छ, क्रिस्टल टर्मिनेटर कतिवटा राख्नुपर्छ भनेर क्वेसन सोध्नु भएको छ। अब मेन गेट कहाँ छ अब त्यसमा डिपेन्ड हुन्छ है। अब क्रिस्टलहरू यिनीहरू राख्ने भनेको त यदि मेन गेट खराब छ भने मात्रै राख्ने हो। हुन त अब मेन गेट राम्रो छ भने पनि क्रिस्टल राख्यो भने पनि मोर इनर्जी हामीले चाहिँ अब रिसिभ चाहिँ नि गर्न चाहिँ नि सकिन्छ। तर मलाई जहाँसम्म लाग्छ यहाँको प्रश्नअनुसार तपाईँको गेट चाहिँ नि ठिक ठाउँमा चाहिँ नि छैन। र अब यदि यो ठिक छैन भनेदेखि तपाईँको गेट 11 फिट छ भने त्यो 5, 10, 15वटा क्रिस्टल टर्मिनेटर राखेको चाहिँ नि राम्रो हुन्छ है। 15वटा भनेको मतलब सुरुमा गेटमा चाहिँ नि 6वटा राख्ने, त्यसपछि आएर 1 फिट भित्र गइसकेपछि 5वटा राख्ने, त्यसपछि फेरि 1 भित्र गइसकेपछि 4वटा, 3टा, 2टा, 1वटा गरेर ठ्याक्कै ट्रायङ्गलको सेपमा चाहिँ नि राख्नुभयो भने बेस हुन्छ। यदि यो तपाईँको दक्षिण पश्चिममा ढोका छ अथवा दक्षिणमा चाहिँ ढोका छ भने क्रिस्टल मात्रै राखेर पनि पुग्दैन है। यसको लागि के पनि गर्नुपर्छ भनेदेखि 10 गेजको कपर वायर पहिला राख्नु पर्यो, दुईवटा चाहिँ यो गेटको चाहिँ पोस्टमै छुने गरिकन त्यो जमिन मुनि राख्नु पर्यो। त्यसपछि त्यहाँबाट 1 इन्च जति भित्र मात्रै यो क्रिस्टल राख्ने चाहिँ नि राम्रो हुन्छ है। होइन अब तपाईँको गेटलाई चाहिँ अझ मोर पावरफुल बनाउनु पर्छ भनेदेखि त्यहाँ कपर वायर चाहिँ चाहिँदैन। कपर वायरको सट्टामा खालि क्रिस्टल मात्रै राखिदिनु भयो भने पनि राम्रो हुन्छ। अब अर्को प्रश्न छ जानकी श्रेष्ठ, मेरो प्रब्लम सधैँ केही न केही चाहिँ नि त्यहाँ समस्याहरू भइराख्ने होइन, स्पेसली चाहिँ नि अब उसको चाहिँ नि अब हेल्थको लागि प्रब्लम रहेछ, यो स्पेसली ब्याक पेन हुने र विभिन्न कामहरूमा पनि बाधाहरू आइराख्ने भन्ने चाहिँ यहाँ प्रश्न चाहिँ नि छ। अब यो हुनुको अब दुई तिनवटा कारणहरू हुनसक्छ। नम्बर 1 त त्यो कोठामा चाहिँ इनर्जी नभएको पनि हुनसक्छ होइन। अब यो इनर्जी भनेर मैले जुन भनिरहेको छु, कहिले मैले लाइफ फोर्स इनर्जी भनिरहेको छु, कहिले मैले जियो म्याग्नेटिक इनर्जी भनिरहेको छु, कहिले बायो इलेक्ट्रोम्याग्नेटिक इनर्जी भनेर भनिरहेको छु। अब देख्ने चिज चाहिँ नि होइन। जसरी अब यहाँ हाम्रो वरिपरि हामी कहाँ चाहिँ नि हावा चाहिँ नि आइराखेको चाहिँ नि छ, तर हावा हामीले चाहिँ देख्दैनौँ, तर यसलाई हामी महसुस गर्न चाहिँ नि सक्छौँ है। त्यसैले त्यस्तो ऊर्जाहरू अब यहाँ कहीँ नकारात्मक पनि आइराखेको हुन्छ, कहीँ सकारात्मक पनि आइराखेको चाहिँ नि हुन्छ है। यस्तो कुराहरू हामीले चाहिँ नि डिटेक्ट यानि कि त्यसलाई मेजर पनि हामीले चाहिँ नि गर्न चाहिँ नि सकिन्छ कि मेरो कोठामा अथवा मेरो ठाउँमा चाहिँ नि ऊर्जा प्रशस्त छ कि छैन भनेर हामीले चेक गर्न मिल्छ। त्यो चेक गर्ने सिस्टम एउटा चाहिँ नि छ, जसलाई हामी डाउजिङको विधिबाट त्यो ऊर्जाहरू मापन गर्न सकिन्छ। अब आज हाम्रो अब समय धेरै बाँकी नभएको हुनाले आज तपाईँलाई यो डाउजिङको विषयमा मैले राम्रो जानकारी दिन नसक्ला। अब नेक्स्ट एपिसोडमा चाहिँ नि यो डाउजिङबाट पनि कसरी ऊर्जाहरू छ कि छैन भनेर हामीले पत्ता लगाउन सकिन्छ। जसरी कुनै कुनै कोठाहरू चाहिँ यस्तो हुन्छ कि जहाँ कोठामा जान साथै एकदम आलस्य हुने, केही चाहिँ नि अब गर्ने मन नलाग्ने, यो चाहिने नचाहिने दिमागहरू चाहिँ आइराख्ने, यस्ता यस्ता कुराहरूले पनि यो चाहिँ कोठाहरू चाहिँ बिग्रिन अथवा कोठा बिग्रिएको हुनाले त्यसरी हुनसक्छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि त्यो कोठामा पहिला पहिला त ठिकै थियो, तर बिस्तारै पछि हुँदै जाँदाखेरि त्यो नेगेटिभहरू हुँदै आउनुको मतलब पनि के पनि एउटा हुनसक्छ भने त्यो कोठामा त्यो कोठालाई बिगार्ने, त्यहाँको कोठाको इनर्जीलाई बिगार्ने केही तत्त्वहरू, कुनै सामानहरू पनि हामीले जानी नजानी घरभित्र ल्याइराखेको हुन्छ, जसले गर्दाखेरि त्यो सामान आएदेखि त्यो कोठामा बिस्तारै बिस्तारै त्यहाँ नेगेटिभ इनर्जीहरू बढ्दै जान्छ है। अब यसको विषयमा हामी अर्को एपिसोडमा त्यसलाई कसरी मेजर गर्ने म तपाईँहरूलाई सिकाइदिन्छु। तपाईँहरूले आफूले पनि बिस्तारै बिस्तारै प्र्याक्टिस गर्नुभयो भनेदेखि त्यो ऊर्जाहरू तपाईँले पनि मापन गर्न चाहिँ सकिन्छ। अब त्यसको डिटेल हामी अर्को एपिसोडमा हामी कुरा गर्ने नै छौँ। अब अर्को एउटा चाहिँ नि कारण के छ भने तपाईँको ढाड दुख्ने भन्ने विषयमा पनि के छ भने यो खाट नमिलेकोले पनि हुनसक्छ। खाट नमिलेको भन्दा पनि त्यसको म्याट्रेस हैन, जुन हामी चाहिँ नि अब जुन ठाउँमा हामी सुत्छौँ, जुन चिजमा हामी जुन सुत्छौँ म्याट्रेसमा, त्यो म्याट्रेसहरू एकदमै हार्ड भयो भने र एकदमै सफ्ट भयो भनेदेखि चाहिँ नि त्यो दुईटाले पनि हामीलाई चाहिँ प्रब्लम चाहिँ नि ल्याउन सक्छ है। मलाई पनि त्यस्तै एउटा अनुभव चाहिँ भएको थियो। मैले अलिकति सफ्ट चाहिँ नि यो म्याट्रेस चाहिँ नि ल्याएको थिएँ, तर त्यसमा मलाई एक रात सुत्दाखेरि नै मलाई भोलिदेखि मलाई एकदमै यो ढाड दुख्ने मलाई चाहिँ प्रब्लम भएको थियो हैन। मैले त्यसलाई चेन्ज गर्न साथै त्यो चाहिँ नि ढाड दुख्ने चाहिँ नि स्वाट्टै चाहिँ नि कम भयो। त्यसकारण म्याट्रेसलाई चाहिँ धेरै हामीले चाहिँ नि सोचेर चाहिँ नि राख्नुपर्ने हुन्छ हैन। सकेसम्म एकदमै यो लाइटवाला चाहिँ नि नराख्ने। लाइटवाला राख्न साथै के हुन्छ भने हाम्रो बडीको जुन जुन भागले त्यहाँ फोर्स जाने ठाउँमा चाहिँ नि अलि लच्किन्छ र बिचको भाग चाहिँ अलि माथि उठिराखेको हुन्छ, जसले गर्दाखेरि त्यहाँ ब्यालेन्सिङ भइराखेको चाहिँ नि हुँदैन। त्यसकारण नम्बर 1 तपाईँको खाटकै कारणले हो र दोस्रो कुरा चाहिँ नि घरको मध्य भागमा यानि कि घरको ठ्याक्कै सेन्टरमा, मतलब ब्रह्मस्थानमा पनि यदि त्यो ठाउँमा एकदम भारी भारी चिजहरू, अनवान्टेड नचाहिने चिजहरू त्यहाँ थुपारी राखेको छ भनेदेखि पनि त्यो अवस्थामा पनि हामीलाई चाहिँ ढाड दुख्नेहरू प्रब्लम आउन चाहिँ नि सक्छ। त्यसकारण यदि घरको मध्य भागमा यदि कुनै पनि त्यस्तो चाहिँ नि अनवान्टेड चिजहरू अथवा हेभी चिजहरू छ भने त्यो निकालिदिनुहोस् त्यहाँबाट निकालेर अन्त कुनै ठाउँमा राखिदिनुहोस्। त्यो निकाल्न साथै नै तपाईँलाई एकैचोटि नै रिलिफ हुने त्यो चाहिँ नि हुनसक्छ। अनि अर्को एउटा कुरा के छ भने घरमा आवश्यकताभन्दा बढी ढुङ्गाहरू, घरमा आवश्यकताभन्दा बढी ढुङ्गाहरू छन् भने पनि ढाड दुख्ने चाहिँ नि हुनसक्छ। कहीँ कहीँ के हुन्छ भनेदेखि अब यो काम लाग्छ भनेर राखिराखेको हुन्छ, काम नलाग्ने ढुङ्गाहरू। त्यस्तो ढुङ्गाहरू तपाईँको ठिक ठाउँमा परेन भने पनि तपाईँको यसरी ढाडहरू दुख्ने धेरै सम्भावना हुन्छ। घरको नर्थ इस्टमा सेप्टिक ट्याङ्क छ, यसलाई चाहिँ नि अब कसरी उपचार गर्न सकिन्छ भनेर भन्नुभएको छ। यदि घरको चाहिँ नि नर्थ इस्टमा यानि कि ईशान कोणमा यदि तपाईँको चाहिँ नि सेप्टिक ट्याङ्क छ भने त्यसले विशेष गरिकन घरमा चाहिँ नि रोग लाग्ने अथवा चाहिँ नि कहिले दुई चार दिनमै सन्चो बिसन्चो भइराख्ने त्यस्तो प्रब्लमहरू चाहिँ नि आउन चाहिँ नि सक्छ। यसले पेटलाई पनि प्रब्लम दिन सक्छ। यदि त्यहाँ न्युली चाहिँ नि म्यारिड कपल छ भनेदेखि त्यस्तो अवस्थामा यो चाहिँ नि बच्चाहरू कन्सिभ नहुने पनि हुनसक्छ। दर्शकवृन्द, आजलाई यति नै गरौँ। यहाँहरूको पनि अरू कुनै जिज्ञासाहरू छ भने अवश्य हामीलाई चाहिँ नि पत्रचार गर्नुहोला। हस्, आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।